भयो।
केन्द्र 30 वर्ष भएको रहेछ।
दर्शकबिन आउनुहोस्, एकैछिन सुनौ। यहाँनिर भारतको चाहिँ नागाल्यान्डमा केन्द्र हाङ लिम्बू यहाँनिर भागिसकेपछि हामी खोज्दै आउँदाखेरि यहाँ उहाँको छोरा हुनुहुन्छ सञ्जय, अनि उहाँ समाजसेवी यहाँ थुप्रै हुनुहुन्छ। यहाँ नागाल्यान्डको सबै बुद्धिजीवीले चाहिँ सहयोग गर्नुपर्छ। हामीले त्यहाँ खोज्दै आउँदाखेरि उहाँ बुबासँग नै भेटियो। हेर्नुहोस् है त, आउनुहोस् सुनौँ उहाँको कुरा। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। यता चाहिँ नागाल्यान्डबाट है राम्रो कुरा सुन्नुहोस्, अचम्मको कुरा छ यहाँ के के हुन्छ के के हुन्न भन्ने कुरा खालको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। नमस्ते बुवा, नमस्कार, सुन्नुहुन्छ कान?
हजुर नमस्कार हजुर,
हजुरको नाम के हो?
मेरो चन्द्रबहादुर हो हजुर।
ए, यो नागाल्यान्ड भारतमा आएको कति वर्ष भयो? 36 वर्ष है?
बिर्सिसक्यो ज्यू।
36 वर्ष भन्दै थियो यहाँ धेरैले भनेको छ।
म नेपालको
36 वर्ष पुग्यो अरे तपाईँ आउनुभएको।
28 साल न 29 सालमा आएको हो ज्यू। म हाम्रो नेपालको 28 साल न 29 सालमा आएको हो।
ए, तपाईँ चन्द्रबहादुर के भन्नुभयो?
केन्द्र भन्नुभयो?
हाम्रो तपाईँको नाम के भन्नुभयो?
चन्द्रबहादुर हजुर,
के चन्द्रबहादुर
हो राई ज्यू, खट्टी चमलिङ राई हो म, चन्द्रबहादुर राई हो।
राई हो? नेपाल कुन हो तपाईँको घर कहाँनिर पर्छ नेपाल?
नेपाल दिक्तेल हो, तपाईँको दिक्तेल डिस्ट्रिक्ट हो जिल्ला। त्यो एड्रेस छ मेरो दोर्पा बिर्चा गाउँ हो हजुर।
ए,
दोर्पा हो,
कति नम्बर वार्ड?
3 नम्बर हजुर।
ए, उहाँ सरलाई पनि बोलाउनु नि। ए, अनि 3 नम्बर वार्ड।
हजुर
अनि तपाईँको छोरा छ कि छैन?
छैन
छ भन्थ्यो त, एउटा छोरा छ भन्थ्यो त।
छैन छैन, तपाईँको छोराछोरी छैन।
छोरी
म बिहे गरेन हजुर, नेपालमा बिहे गरेन, परदेशमा पनि म गएँ गरिनँ, बिहा गरेन हजुर।
श्रीमती छैन? ए, अनि तपाईँ नेपाल जानु है?
नेपाल जानु भनेर 4 खेप म ठिक गरेँ ज्यू। अगाडि म आरा काटेर हिँडेँ ठिटा ट्याममा, जवान ट्याममा आरा काटेँ सिकेँ। घरमा त आरा पनि नछुएको ज्यू मैले।
ए
नेपालमा त यता आएर नागाल्यान्ड आएर आरा काट्नु सिक्यो। आरा काट्नु सिकेर धेरै साल आरा काट्यो ज्यू। त रुपियाँ एक डेढ दुई ढाई त अगाडि त धेरै हुन्थ्यो ज्यू।
ए, यहाँ अहिले तपाईँ नागाको घरमा बस्नुहुन्छ?
चामल ज्यू, यो मेरो घरमालिकको घर हो ज्यू। यहाँ पेरेङ डिस्ट्रिक्टमा आएको म खै
28 साल भनेपछि तपाईँ 68 वर्ष, थुप्रो वर्ष भयो त त्यसो त नि।
धेरै साल भयो ज्यू।
कति वर्ष भयो तपाईँ त नि?
म यहाँ म जवान ठिटा चाहिँ घरदेखि आउँदाखेरि ज्यू
भर्खरको हुनुहुन्थ्यो यहाँ आउँदाखेरि? 15-16 वर्षको हुनुहुन्थ्यो?
15-16 होइन, म 26-27 साल, 26-27 साल उमेरमा आएको ज्यू म ज्यू।
26 वर्षको हुनुहुन्थ्यो? 26 वर्ष, साल भनेको उमेर हो। 26-27 वर्षको उमेरमा आएको, यहाँ बुढा हुनुभयो। कति वर्ष पुग्नुभयो अहिले?
अहिले बिर्सिसक्यो ज्यू।
81-82 वर्ष पुग्नुभयो अरे यहाँ सोधेको मैले।
80 अलि पुग्दैन, 60 पार भएँ ज्यू।
अलिक धेरै भयो अरे तपाईँ, 80 होइन 80 क्रस गरे यहाँ मैले सुनिसकेको छु होइन।
70। हजुर
अनि नेपाल जाने त हामी लिएर जान्छौँ।
नेपाल त के लिएर जाने ज्यू? रितो घर जानुलाई 4 खेपमा तयार भएँ ज्यू। 4 खेप तयार भएँ, आरा काटेर हिँडेर एक डेढ काट गरेर म काठको चानस अलिकति लिएँ ज्यू। त रुपियाँ डब्लै 2 4 5 10 सम्म पनि जम्मा गरेँ। 5 10 होइन र यो त किन गर्ने, खर्चहरू ठिकठाक गरेर घर जानु पर्यो भनेर ठिक गरेँ। 4 खेप पो त, एकै खेप होइन र हजुर।
ए, तपाईँको दाजुभाइ छ कि छैन दिक्तेलमा?
त्यो
के कहाँ अरे त?
दाजुभाइहरू छ हजुर।
कुन जिल्ला अरे तपाईँको?
हजुर
कुन जिल्ला अरे तपाईँको घर?
दिक्तेल हो ज्यू।
दिक्तेल। दिक्तेल जिल्ला छ र खोटाङ जिल्ला चाहिँ होला।
खोटाङ गयो अरे भन्ने कुरो सुन्यो। अगाडि त दिक्तेल म आउँदा डिस्ट्रिक्ट भएको छैन ज्यू।
बोलाउनु न।
म आउँदाखेरि डिस्ट्रिक्ट
उहाँको घरको छेउको रे।
सरकारले
सर तपाईँ आउनुहोस् त एकछिन। अनि तपाईँको दाईको नाम के हो? यहाँ दिक्तेल बस्नुहुन्छ अरे, तपाईँले त अलिक थाहै छ होइन?
दिक्तेल को पो भन्नुभयो? तपाईँको बुइपा होइन,
जोर्फा, दिक्तेल जोर्फा हजुर।
दोर्पा होइन? तपाईँ चामलिङ हुनुहुन्छ त?
चामलिङ खाटी चामलिङ राई हो म हजुर।
अनि तपाईँको भाइहरूको नाम थाहा छ?
भाइहरू छन् त, दाजुहरूको बाबुको हजुर।
नाम थाहा छ?
नाम
नाम थाहा छ?
बाबु त अटलमान हो हजुर।
अटलमान के?
बाबुको नाम चामलिङ राई
चामलिङ राई। अटलमान चामलिङ राई बाउको नाम।
हजुर।
आमाको नाम?
आमाको नाम बिर्सेँ, म जान्दिनँ हजुर। आमाको नाम त नेपालमा हुँदाखेरि पनि बिर्सी पठाएको, नजानेको।
दाईको नाम? दाईको?
दाइको नाम चाहिँ के हो?
दाइको बखत बहादुर हो। आमाहरू दुईजना हजुर मेरो।
ए
बाउको जानहरू।
कुन पट्टिको तपाईँ?
म कान्छापट्टिको कान्छी हजुर। हो, जेठापट्टिको एक भाइ हो, जेठा बखत बहादुर पुलिस गर्थ्यो हजुर।
के हो नाम? ए बखत बहादुर पुलिस, बखत बहादुर चामलिङ राई पुलिस गर्थ्यो?
पुलिस हो।
ए पुलिस हो। त्यसो त भेटिन्छ के हो उहाँको त?
दाजुहरू तिनजना हजुर।
बहिनीहरू
बहिनीहरू दुईजना, बहिनीहरूको मनमाया अरू विष्णुमाया।
के नाम हो? चामलिङ राई, मनमाया चामलिङ राई, विष्णुमाया चामलिङ राई। बिहे गरेको थिएन?
म हुँदाखेरि त बिहा गरेको थिएन ज्यू, म आएपछि त बिहा गरेर कता कता बस्यो, चिठीहरू पनि पठाएन।
पुलिसले बिहे गरेको थियो कि थिएन बखत बहादुरले?
पुलिसको जहानहरू भतिजोहरू ठुल्ठुलो थियो ज्यू, निकै।
ए तपाईँको कान्छीपट्टिको एकै भाइ हो तपाईँ?
कान्छीपट्टिको तिन भाइ हो हामी, दाजुहरू दुईजना, म एकजना।
अनि के छ दाजुको नाम? दाजुको नाम के हो?
टेकबहादुर चामलिङ राई
चामलिङ राई। अनि जेठा हो?
एकजनाको तीर्थ बिर्सिसक्यो त खै।
आम्मामा, कति वर्ष भएछ वर्ष नि?
टेकबहादुर
एक जुग होइन, कति जुग भइसक्यो
मेघबहादुर, ठुलो दाजुको नाम टेकबहादुर, मेघबहादुर हो माइलाको कान्छीपट्टिको।
कान्छीपट्टि।
जेठापट्टिको पुलिस गर्थ्यो, फौजी पुलिस, नेपाल पुलिस, त्यो बखत बहादुर हो।
ए तपाईँको नाम चन्द्रबहादुर,
मेरो चामलिङ राई हो, चन्द्रबहादुर राई हो हजुर।
चन्द्रबहादुर चामलिङ राई। ए अब के गर्ने त, जाने नेपाल? म पुऱ्याइदिन्छु।
यो न के लिएर जाने जो खाली खाली भए। अगाडि त व्यवहार गरेँ, रुपियाँ जम्मा गरेर घर जानलाई चार खेप तयार भए ज्यू। बेडिङ मात्रै कसेर ननिस्किएको घरभित्रदेखि रुपियाँहरू तन्दुरुसी कमाएर बस्यो कोही टाइमले।
यहाँ चाहिँ तपाईँ यहाँ नागा चाहिँ मालिक हो?
हजुर, यी घर मालिक नागा, जेलेङ नागा हजुर।
ए सानोदेखि काम गर्नुभएको?
हजुर
सानोदेखि काम गर्नुभएको? सानोदेखि यहीँ काम गर्नुभएको?
नै म तपाईँको धेरै घुमेँ, म घरदेखि आएको त
यते तो अपनी के याते पेरेन्ते आपी चेते तु याते पाली याते थाकिसे तु अपना के लगाते थाकिसे तु ना।
ए घर भाडामा बसेको? ए 27 वर्ष त घर भाडामा मात्रै बस्नुभएको छ यहाँ।
म भाडामा बसेको छु यहाँ
27 वर्ष बस्नुभएको छ ऊ तपाईँको मालिकले भनिसक्यो।
पेरेङमा आएको म।
भनेपछि यो मान्छे त धेरै वर्ष भयो त, 40-50 वर्ष उकालो लाग्छ त।
तपाईँ नेपाल जाँदाखेरि पुऱ्याउँदाखेरि तपाईँको घर जान्नुहुन्छ?
90
घर जानुहुन्छ नेपाल?
जान्नुहुन्छ? तपाईँको गाउँ थाहा पाउनुहुन्छ?
होइन, थाहा पाउँछ नि के आफ्नो गाउँमा के नथाहा पाउनु
तपाईँ हुन्छ, तपाईँलाई लाँदा जानुहुन्छ?
जाने हो?
जाने हो?
नै त्यो खाली कसरी जाने म यही
अनि के गर्नु त?
खाली होइन, हामीहरू सब लगाउँछौँ, खर्च पानी सबै लगाइदिन्छौँ।
किसिमले
खर्च पानी तपाईँलाई पुऱ्याउँछौँ, उहाँ खाने पनि सबै खाने पदार्थ सबै गरिदिन्छन्, बुझ्नुभयो? जानुहुन्छ?
जानुहुन्छ?
घर अलिक साल जान्न बुढो भयो,
होइन नि, अब त बिमारी रहेछ।
मर्ने टाइम पुगेँ। मर्ने टाइम पुग्दाखेरि के जाने हजुर, खाली खाली छु, पैसा सकेँ, व्यवहार जुवा खेलिनँ, तास खेलिनँ, बदमास गरिनँ, व्यवहारमा फसेर रुपियाँ खतम गरे ज्यू।
बिहे पनि किन गर्नु भएन त? यत्रो बुढो हुनुभयो, 80 वर्ष क्रस भएछ, बिहे चाहिँ किन गर्नु भएन?
न बिहा त तपाईँको गर्ने मन भएन ज्यू।
यहाँ नेपालीले कति नागाहरू बिहे गरेको रहेछ,
ज्यू
तपाईँले गर्नु भएन?
म त बिहा गरेन ज्यू।
के तरुनीले पत्याएन हौ?
हजुर
तरुनीले पत्याएन? तरुनीले
पत्याएन भन्ने कुरो तपाईँहरूले गर्नुभयो। मसित रुजु हुने जवान टाइममा तपाईँको अझ बुढा भएँ, काम गर्नु पनि सक्दिनँ, अरू बुढो भयो। अगाडि जवान टाइममा मलाई मनपर्ने छोरी चेलीहरू नागा हो नेपाली हो, मलाई मन पराउने बिहा गर्नु खोज्ने जवान ठिटी छोरी मान्छेहरू सबै ल्याएको भए 10 जना पार हुन्थ्यो।
10 जना बुढी भइसक्थ्यो।
म छोरी मान्छेसित फाल्टु आउट मान्छे हो।
किन त्यति साह्रो ए
ठिटादेखि नै, बुढो भएपछि होइन र जवान टाइमदेखि नै।
ठिटादेखि नै किन त्यति नफरत चाहिँ केटीसँग?
मेरो तपाईँको के छ के छिन्छ आफ्नो आफ्नो दिलको
केन्द्रहाङ लिम्बू योङहाङ चिन्नुहुन्छ? केन्द्रहाङ
केन्द्र साथीभाइ जस्तो हो ज्यू, किन नचिन्नु?
छोरा, उहाँको छोरा।
अरे केन्द्रको छोरा हो।
अघि उहाँ भेट्न आएको, भाग्नुभयो,
तपाईँहरूको यहाँ आएर मेन भन्ने मात्र हाम्रो। अब जानुहुन्न, अब जानुहुन्छ जानुहुन्न, अब अहिले राम्रो भेटेर कुरा गरौँ भनेको अब खै भेटै नै छैन।
भागिहाल्यो।
केन्द्र तपाईँको बाउ हो भाइ?
म यत्रो हुँदाखेरि छोडेको बाउले 30-31 वर्ष भयो बाउ छोडेर हिँड्नु।
3 वर्षको हुँदाखेरि छोडेको।
खबर सुन्यो मैले हिजो अस्ति, तिम्रो बाबा त साथीभाइ जस्तो हो, मेरो साथीभाइ जस्तो सँगसँगै पनि बस्यौँ कोइटियामा। पर यो घर मालिक, मेरो घर मालिक हो, यी घरवाला त मालिक नि यो
र सुन्नु त बुवा, केन्द्रहाङ लिम्बू जस्तो छ कि छैन? त्यसो भए बाउ मृगको शैलीमा भागो,
जङ्गली नै
मृगको शैलीमा भागेर यहाँ टेन्सन छ। यही गाडी पो थियो होला हौ। दर्शकबिन, केन्द्रबहादुर योङहाङ जङ्गलमा भागिसकेपछि हामी जङ्गल जङ्गल खोज्दै हिँड्दैछौँ। यहाँ अब यस्तो छ जङ्गल पनि, टेन्सन छ।
त्यो उसले किन त्यो मान्छेहरूले भन्ला यस्तो, अब यत्रो वर्ष बसेको के नल्यायो भन्ला, त्यो सोच्ने नै होइन नि।
त्यो त सोचाइ गर्नै भयो।
त्यो सोच्नु नै गलत हो नि। मान्छेले ल जुनै पनि अब जतैबाट गए पनि एक दुई दिन मान्छेले कुरा गर्छ, गाउँठाउँमा गर्छन् कुरा, गर्दैन पनि गर्छन्, तर एक दुई दिन पछाडि सबै घुलमिल भएपछि आफ्नै हुन्छ नि त।
हो नि।
त्यो पो सोच्ने हो त। अब स्थिति कस्तो छ घरमा, बाउको स्थिति कस्तो छ, बाजे त्यस्तो हुन्छ, आफै उसले सोच्ने हो, खै सोच्दैन। उल्टै फुत्तै निस्केर अब यहाँ यत्रो तपाईँहरूले सहयोग गर्नुभयो, यत्रो तपाईँहरूकै थ्रुबाट यत्रो आइपुग्यो, उल्टै तपाईँहरूलाई गाली गर्दै गरेको मैले सुनिरहेको छु। अनि त्यस्तो मान्छे अनि कस्तो के भन्नु।
अझै तिमीहरू जाऊ भोकाले मर्छौ भनेर फोन गरेको छ।
अब फोन गर्दा अब तिमीहरू त्यहाँदेखि जाऊ, म बरु तँलाई भेट्न आउँछु, भोकले त्यहाँ मर्छौ भन्छ नि।
अलिकति माया त रहेछ, भोक लाग्छ कि
त्यो भयो भनेपछि होइन, कमसेकम
अलिकति भोक लाग्यो भन्ने चाहिँ उहाँलाई माया रहेछ।
त्यहाँ हामी पुगेपछि ल ठ्याक्कै गाडी ऊ नगई म यस्तो यस्तो कामले अहिले जाँदैछु, अहिले भ्याउँदिनँ होइन, भागे भए पनि, भाग्ने नै भए पनि म यस्तो यस्तो कामले जाँदैछु, अहिले भ्याउँदिनँ, भरे बरु आएर तलै भए पनि जता पनि बसेर राम्रो कुरा गरौँला भनेर हिँडेको त केही हुन्थ्यो नि त।
त्यही
त्यो पनि छैन हो। भागे त्यति भनेर भागे पनि त्यो केही फरक पर्दैन थियो नि त।
हो नि, त्यही।
म त उहाँको मालिकमा पो गएको होला भनेको त होइन रहेछ।
अलिक पनि गएको होइन होला। मालिक त अब उसको जनावर मालिकको केही पालेको छैन अरे,
अनि
खालि त्यो बगान हेर्ने मात्रै हो।
खालि बस्ने बगानहरू हेरिदिने यति नै हो। मालिक पनि राम्रो छ अरे,
अचम्मै भयो, मैले पनि राम्रो छ अरे।
मालिक पनि एकदम पनि अब बाउ घिटघिटो छ, उहाँ घिटघिटो सास गएन होइन, सास नगएर त खोजेको नि त, उसलाई नभए खोज्ने दरकार के?
कसरी भाग्यो रे सञ्जय सर, कसरी भाग्यो रे बुवा?
हजुर, त्यो ऊ जस्तै नै मृग त्यो बन्दुक हानेर सिकारी जब मान्छे देख्ने छ मृग त्यो भाग्दैन, त्यस्तै सेम।
मृग मेरो क्यामेराले पनि नभेट्ने भएको त हो नि। म होइन, मैले सोचेँ यार ऊ होइन जस्तो लाग्यो के।
म यता त्यो गाडीभित्र छिर्ने बित्तिकै थाहा भइसकेको थियो क्या, त्यहाँ चलमल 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 गर्दै थाहा भइसकेको थियो।
म थाहा भएको कसम मलाई कस्तो मजाले खिचिदिन्थ्यो कि भागेको।
पक्कै पनि
म चाहिँ सोचेँ त्यो उसको मालिक होला होइन। अब भर्खरको देखेँ त ह्यान्डसम, अनि 57 वर्ष पुगेको त त्यस्तो त हुँदैन, मैले पनि धेरै मान्छे देखेको है।
फेरि खासै हाइट पनि भएको मान्छे होइन नि त, अलिक हाइट पनि हामी जस्तै होला,
त्यही
रिस
मभन्दा अग्लो छ कि अलिक, त्यस्तो मान्छे खासै बुढो पनि देखिँदैन नि त।
चाहिँ अब बुवाको खतरा छ। अब बुवाको जस्तै तपाईँको नि रिस त रहेछ नि फेरि।
रिस त अब यस्तो नि त दाइ, रिस देखाउने ठाउँमा रिस देखाउनु पर्छ होइन। अब यस्तो बुझेर गर्ने ठाउँमा बुझेरै गर्नुपर्छ त्यो नि त। यो एक्कासी रिसाएर त्यो बुझ्ने नबुझी एकैचोटि त्यस्तो गरेर त्यो राम्रो हुँदैन नि त। त्यस्तो गऱ्यो भने त अब बाउसँग म अहिले भेटौँला, अब त्यस्तै गर्नु भने म पनि आगो हुन्छु नि त, त्यहाँ रिसै रिस हुन्छ नि त त्यहाँनिर।
हो नि, हो नि।
अब यत्रो वर्ष बाउले छोडेको, बाउले त्यसो गर्दा म पनि त्यसो गर्नु सक्छु नि त बाउलाई, किन सक्दिनँ, सक्छु नि। यहाँ यो हाम्रो नेपाल होइन, अर्कैको ठाउँमा अर्कै देशमा आएर बाउलाई मरिमरि हामीले यहाँ कता के गरेर यहाँ दाइहरूको सहयोगले गरेर खोज्नु छ, अझै हामीले खोजिरहेछौँ। अझै उसले बाउले त्यस्तो गरिदियो भने मलाई पनि रिस उठ्छ नि त।
फकाउनु छ।
माया भनेको एक ठाउँमा माया छ, रिस भनेको रिस एक ठाउँमा हुन्छ क्या। बाउले त्यस्तो गर्ने होइन नि त, त्यो त सिधै भन्ने त्यो कहिले मान्छेको अनुहारै नदेखेको जस्तै भइहाल्यो नि यो त।
हो नि।
डाइरेक्ट कुद्दै त्यस्तो गरेर
मृगलाई देख्यो भने कसरी भाग्छ मृग?
सिकारीलाई देख्दा मृग भागेको जस्तै हो क्या यो।
अचम्म भयो। मैले यसो देखेकै थिइनँ भने।
मलाई होइन जहाँसम्म यो बाउको यस्तै नै हुन्छ कि जस्तो मलाई चाहिँ। अब उतादेखि आउँदा ट्रेनमा पनि म सोच्दै आउँथेँ यस्तै गर्छन् कि जस्तो लागेको थियो। हिजो अस्ति हिजो तल आइपुगेर जुन दिदीले कुरा गर्नुभयो त यता दाइ श्रीमतीले उहाँले पनि कुरा गर्दा नि मलाई यस्तै हुन्छ जस्तो लागेको थियो, नभन्दै सेमै त्यस्तै भयो क्या, जे सोचेको थिएँ त्यही भयो क्या।
बर्मा गयो भनिदिनु होइन। मलाई बिहान चाहिँ शङ्का लागेको थियो, किनभने दिदीले भन्थ्यो नि त,
हिजै बेलुकै भन्दै हुन्थ्यो नि त दिदीले।
किन भनेको तिमीले बर्मा गएर भनिदिनु आयो भने, बर्मा भनेको त यो इन्डियादेखि अर्को देश हो, सानो देश हो नि त बर्मा, त्यति सजिलो छिर्नु दिँदैन होला। उहाँ उसको त नागरिकता पनि छैन फेरि बुवाको त, किन
नागरिकता त हामीसँगै केले आधार कार्डहरू होला नि यताउति बनाएको होला, यत्रो वर्ष बसेको।
त्यही त तपाईँले नागरिकता चाहिँ नदिनु है अहिले नै, ल
नागरिकता नदिनु अहिले मात्रै।
यो नागरिकता त दिने कुरै भएन नि।
नागरिकता नदिनु है,
यो नागरिकता त म ऊ गएन भने पनि म छोड्दिनँ नि नागरिकता त, कहाँ छोड्छु बाउलाई
नागरिक ए
कहाँ छोड्नु
अब।
नागरिकता उता दियो भने फेरि तपाईँहरूको काम बन्दैन पछि।
कहाँ उता बाउको चाहिन्छ मेन, उता कहाँ छोड्नै भएन नि। हुन त आमाकोले पनि हुन्छ, चल्छ चल्नु, तर बाउको त उता लानै पर्छ नि, कहाँ दिँदिनँ।
अब बाउ त
देखाउने काम पनि छैन अहिले, कुरा नमिले देखाउनु देखाए पनि आफ्नो पकेटमा खुतुक्क हाल्नुपर्छ,
देखाउनु नदेखाउनु नि अब
दिने त कुरै भएन नि।
कुरा नै भएन।
कस्तो। अनि 30 वर्ष नागरिकता पनि त्यागेर यस्तो जङ्गलमा, अब जङ्गल पनि फेरि सानो छ र त फेरि, अब यस्तोमा कहाँ भागो भएको नि। अब दर्शक पनि हामी चाहिँ खोज्दैछौँ जङ्गलमा, अब सरहरूले भेट्छ है भने चाहिँ आम्मा कत्रो जङ्गल यार, भेट्छ भेट्छ यहाँ जङ्गलमा।
अल्छी लाग्न थाल्यो मलाई त अहिलेदेखि त, हामीलाई पनि इन्ट्रेस्ट डाउन भयो कि, किनभने हामीले पनि यत्रो मन दिएर चिन्छ भनेर तपाईँहरूलाई बोलाइदियो होइन, हाम्रो पनि इज्जत छैन नि त।
पहिला जोस थियो है, हो नि। अनि इज्जत छ नि तपाईँको नि, उल्टै पो गाली गऱ्यो। अब तपाईँहरूले त हामीले सहयोग गरेको
उल्टा गाली गरेर जान्छ।
यत्रो गरिदिनु भयो दाइहरूको
र अब हाम्रो मनमा छ तपाईँहरू नेपाल आयो भने तपाईँहरू त हामी त आउने बित्तिकै यसो सरलु अस्ति भेटेको है नागाल्यान्डमा भनेपछि त हामी त झन् सानोवटा काम राखेर हामी आउँछौँ। त्यस्तो पो हुनुपर्छ एउटा रेस्पेक्ट भनेको त।
होइन। अब यहाँदेखि नेपाल गए पनि दाइहरूको कन्ट्याक्ट त लिएरै जाने हो होइन। नेपाल यताउति आउनुभयो भने हाम्रो कन्ट्याक्ट राख्नु त्यहाँ। अब हाम्रो त यहाँदेखि डाइरेक्ट आउँदा अब उता के
हुन्छ नि है,
रोडमै पर्छ
अरे उतै सिलगढी हुँदै त आउनु हुने हो होइन। उता
त्यही हो
उल्टै
के अरे
बाटो त।
झापा भएरै जान्छु म
के अरे उता के भन्छ उता हाम्रो बोर्डर नेपाल काँकडभित्ता आउँदा त काँकडभित्तादेखि त हाम्रोमा त कति पनि लाग्दैन हाम्रो आउनु त।
काकरभित्ता।
झापा उता झिलझिले दमक आउनु त त्यहाँ त कति पनि लाग्दैन, त्यता हुँदै आउनु न अब बसौँ।
यो त मृग खोजे हाम्रो चाहिँ मृग खोजाइ शैलीमा छ है, हाम्रो चाहिँ मृग खोजाइ शैलीमा छ। के गर्नु, दुःख मङ्गलले आफ्नै ढङ्गले भने त होइन पक्कै नि, त्यो बाध्यता पनि हो क्या। अब 30 वर्ष हराएको, फेरि उहाँको बुवा सिरियस बिमारी, कसैको छोराछोरी यसरी चाहिँ खोज्दैन, सिधै कुरो बरु लगेर वृद्ध आश्रममा लगेर थन्काइदिन्छ छोराछोरीले होइन। यसरी खोजेको चाहिँ मलाई थाहा पनि छैन। अब यस्तो छोराछोरी पाउनु पनि अब अर्को जुनी फेरि पनि जन्मिनुपर्छ।
होइन, बुवाले सोच्नुपर्ने हो क्या, बाजे त्यस्तो बिराम मान्छे हुँदा घरमा कसरी के गरिरहेछन्, त्यही पनि मलाई यसरी खोज्न आइरहेछ भनेर सोच्नुपर्ने हो नि त मेन भनेको त।
हो नि।
बाजे त्यस्तो स्थितिमा हुनुहुन्छ, बाजेतिर फाल्टै खर्च छ, घरमा आउने जाने बिराम भएपछि हेर्ने मान्छे आउँछन्, पाहुनाहरू आउँछन्, अब फुपूहरू उता फुपूको छोरी दाईहरू सबले यताउति सहयोग गर्दै सबै घरमा त्यसरी चलिरहेछौँ भने अझ यहाँ बाउलाई अब खोज्नलाई यत्रो आएको छौँ। यो पनि अब भेना सबै
कहाँदेखि ऋण पान गरेर खोजेको।
हामी यताउति हामीसँग त्यति नभए भेनाले सबै अब दिदीलाई तेरो बाउ मेरै बाउ हो, म गइहाल्छु नि, किन टेन्सन लिन्छ यताउति सबै भेना यत्रो भनेर भेना त अब उता नेपालमा पनि भेनाको त ऊ छ नि त, फर्निचर छ अहिले पनि उसले त छोडेर हिँड्ने उसको ठाउँै थिएन। त्यही पनि अब यहाँ मान्छे अब दिदी पनि नसक्ने अनि ठुलो तुम्बाहरू पनि अब त्यति जेठा तुम्बा पाहाड जानुभयो, महिला तुम्बा पनि थियो, महिला तुम्बा पनि अब घरमा बिजोग छ, अब कोही छैन। अनि त्यही भएर आउनु नभ्याएपछि भेनाले उता अब आफ्नो काम उता अरूलाई हेर्नु दिएर त्यहाँ फर्निचरमा 9-10 जना मान्छे काम गर्ने छ आफ्नै फर्निचरभित्र। अनि त्यस्तो छोडेर यहाँ भेनाले तिम्रो बाउ मेरो पनि बाउ हो भनेर आफै खर्च यता चाहिँ भेनाले सबै गरेर अहिले यहाँ आएको छौँ हामी।